नमस्कार। र आज Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति र यहाँनिर आज प्रेसको मार्फत तपाईँहरूलाई यो जानकारी दिन गइरहेछौँ। विशेष गरेर बन्द चिया बगानको श्रमिकहरूको फौलाई साथसाथै बन्द चिया बगानको श्रमिकहरू जो 58 वर्षसम्मकोले फौलाई पाउँछ भने त्यहाँदेखि उता उहाँहरूको त्यो 58 वर्ष पुगेपछि काटिन्छ। त्यसको बादमा चाहिँ हाम्रो बन्द कमानको श्रमिकहरूले पेन्सन पाउनुपर्छ भन्ने विषयलाई लिएर आज तपाईँहरूलाई म यहाँ जानकारी दिन गइरहेको छु। र विशेष गरेर हिजो मात्रै हामीले एएलसीबाट हाम्रो कलेज भेली अनि पान्दमको फौलाईको जुन चाहिँ फर्महरू थियो त्योहरू सबै हिजो उठाएर अब आज भोलि पर्सि 3-4 दिनभित्रमा हामी भरेर त्यो सबै एएलसी सबलाई हामी जम्मा गर्दैछौँ। र त्यो चाहिँ के भनेदेखिलाई हाम्रो पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टबाट प्रत्येक महिना हाम्रो श्रमिकहरूलाई बन्द कमानमा 1500 रुपियाँ गरेर एउटा फौलाई दिने एउटा प्रावधान रहेको छ र त्यो नोटिफिकेसन आउट भएर पास भएर पनि आयो र त्यो भएर फौलाईको अब हामीले फर्म गर्दैछौँ। र यो विषयलाई लिएर हामीले दसैँ अगाडि जब अरू बगानहरूले बोनस पाउँछ तर बन्द बगानहरूले चाहिँ अब केही पनि पाउँदैन, बन्द भइरहेको छ र कतिवटा बगानहरूले त्यति बेला पनि फौलाई पाइरहेको थियो। र यो कलेज भेली, पेसोक, पान्दम, सिङताम चारवटा बगानले चाहिँ पाउँदैन। त्यसले गर्दा यसको लागि चाहिँ चाँडोभन्दा चाँडो फौलाई दिलाइदिनुपर्छ भनेर हामीले हाम्रो संस्थापक अध्यक्ष जिटिएको प्रमुख कार्यपाल श्रीमान अनित थापाजीसँग Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिले वार्तालाप गरेको थियौँ। त्यसैको अनुरूप उहाँले ठिकै छ, त्यसो भनेदेखि म कलकत्ता जाँदैछु, कलकत्ता गएर माननीय मन्त्री लेबर डिपार्टमेन्ट मलय घटक सरसँग बातचित गर्छु र उहाँलाई म पत्रचार पनि गर्छु भनेर उहाँले भनिसके पश्चात उहाँ कलकत्ता गएर यो बातचित गर्यो र गरिसकेपछि उहाँले चारवटा बगानको कुराहरू राख्नुभएको थियो। तर अहिले यो जुन चाहिँ सिङतामको र यो पालि पेसोकको चाहिँ यो पालिमा पास भएको छैन र यो सेकेन्ड मिटिङमा हुनेवाला छ। त्यो चाहिँ किन भन्दाखेरि एनसिएलटीको झमेला साथसाथै यो सिङतामको मालिकले एउटा हाइकोर्टमा हाम्रो विरुद्ध, युनियनको विरुद्धमा एउटा केस गरेको छ। त्यो कारणले गर्दामा अहिले त्यो फाइनल भएको छैन त्यो केसको। त्यसो हुनाले गर्दामा आज यो बगान पनि मालिकले नचलाउने, सरकारबाट आउने सहुलियतलाई पनि वञ्चित गरिरहेछ यो मालिकले। र यसको निम्ति हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग वार्तालाप गऱ्यौँ, बातचित पनि गरेको छौँ र उहाँले अस्तिको भिजिटमा जाँदाखेरि पनि उहाँले मिनिस्टरहरूसँग बातचित गर्नुभयो। साथसाथै हाम्रो डेपुटी चिफ राजेश चौहानको थ्रु माननीय मन्त्री मलय घटक सरलाई एउटा ज्ञापन पत्र पनि चढाएको छ। तपाईँहरूले यो देख्नुभएको थियो हिजो अस्ति सामाजिक सञ्जालमा हेर्नुभयो। त्यस्तै प्रकारले पहिला सेप्टेम्बर महिनामा पनि हाम्रो जिटिएको प्रमुख कार्यपालज्यूलाई पनि देख्नुभएको थियो। र हामी कर्ममा विश्वास गर्छौँ, हामी काम गरेर अगाडि बढ्छौँ र त्यो कारणले गर्दामा हाम्रो कुरा चाहिँ के हो भनेदेखिलाई जो फौलाई पाउनेले त फौलाई पाउँछ अब, तर 58 वर्षदेखि उता जति पनि छ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, दाजुहरू भनौँ दिदीहरू भनौँ, उहाँहरू अब उमेर पुग्यो नि त, उहाँहरूले त अब फौलाई पाउँदैन, काटिन्छ उहाँहरूको। तर उहाँले काम गरेको छ नि त त्यहाँ कमानमा, बगानमा काम गरेर उहाँको पिएफ जम्मा भएको छ र त्यो पिएफ निकाल्नु पर्यो, साथसाथै उहाँको पेन्सन क्लेम गर्नु पर्यो। त्यसको निम्ति अब बगानै बन्द छ भनेपछि म्यानेजर छैन त्यहाँ र कसले चाहिँ अब त्यहाँ सिग्नेचर गर्ने? अब त्यो एउटा जब क्लेम गर्छौँ हामी, पिएफ क्लेम होस् चाहे हामीले पेन्सन क्लेम होस्, त्यो म्यानेजरले एउटा दिनु पऱ्यो, एउटा सिफारिस गरिदिनु पऱ्यो। त्यो गर्ने मान्छे नभएको कारणले गर्दामा चाहिँ आज बन्द कमानहरूमा धेरै झमेला भइरहेको छ। त्यो कारणले गर्दा हामीले यो विषयमा पनि माननीय मन्त्रीलाई भनिदिनुपर्छ भनेर हामीले प्रमुख कार्यपालसँग कुरा गर्दा डेपुटी चिफ राजेश चौहानज्यू कलकत्ता जानुभएको थियो, तपाईँले देख्नुभएको छ। र उहाँले गइसकेपछि एउटा पत्रचार पनि गर्नुभएको छ मन्त्रीज्यूलाई र त्यसैको अनुरूप उहाँले लेबर कमिसनर सरसँग पनि बात भएको छ। अनि त्यसको साथसाथै हामीले पेप कमिसनरहरूसँग पनि बातचित गरेको छौँ र पेप कमिसनरहरूसँग बात गर्दाखेरि उहाँहरूले पनि भन्नुभएको छ ब्याङ्कको म्यानेजर, कुनै पनि graduated officer, labour commissioner, additional labour commissioner, assistant labour कमिसनरहरूले पनि सिग्नेचर गर्दाखेरि गऱ्यो भने त्यो भ्यालिड हुन्छ र त्यो गरेर तपाईँहरूले पेन्सनको होस् चाहे पिएफ होस् क्लेम गर्नु सक्नुहुन्छ भनेर हामीलाई पिएफ कमिसनरले बताइसक्नु भएको छ। त्यसैको अनुरूप हामीले यो कुराहरू गरेका छौँ र त्यसैको आधारमा तपाईँहरूले देख्नुहुँदैछ हामीले पिएफ अफिसबाट पनि अहिले बगानहरूमा यो क्याम्प राख्ने काम अहिले हामीले पुपुङको भट्टापट्टि काम हुँदैछ। पुपुङ सकेपछि हामी अन्य अरू बन्द बगानहरूमा जस्तै धोत्रे कलेज भेली, पान्दम भयो, यो सिङताम भयो, तपाईँको रम्बुक सिडर भयो, मुन्डा भयो, यो जतिवटा पनि बन्द बगानहरू छ, यो बन्द बगानहरूमा पनि गएर हामी काम पिएफको पेन्सनको लागि हामी त्यो कामहरू गरेको हुन्छौँ। र अर्को कुरा चाहिँ के भनेदेखिलाई अब यो जतिवटा बगानहरूमा फौलाइ सुरु भएको छ र बिचमा फेरि मालिकहरू आउँछ क्या। अब कस्तो कस्तो मालिक आउँछ भने घरि 3 महिना मात्रै चलाउने मालिक पनि आउँछ, घरि 6 महिना चलाउने आउँछ। र योपालिदेखि चाहिँ हामीले भनेको छौँ जो मालिकले एकदमै बगान चलाउँछ भने जुन चाहिँ अहिले पश्चिम पास गरेको छ नि, उहाँहरूले पहिल्यै पैसाहरू डिपोजिट गर्नुपर्ने, 2 करोड 4 करोड होस् 6 करोड होस्, त्यो बगानको कति छ लाइबिलिटिज त्यो आधारमा एसओपीको आधारमा आउनुपर्छ भनेर हामीले माननीय मन्त्रीलाई पनि भनेको छौँ। साथसाथै हामीले एलसी साहबहरूलाई पनि भनेको छौँ। अब जो पायो त्यही मालिकहरूलाई बोकेर ल्याएर लु बगान चलाइदिनुपर्छ, यो गरिदिनुपर्छ भनेर चाहिँ हामी अब त्यो सबपट्टि जानु हुँदैन। अब हामीले भिख माग्ने प्रथा छोड्नुपर्छ, किनभने अब जे जसो भए पनि 1500 रुपियाँ गरेर सरकारले प्रत्येक महिना हाम्रो श्रमिकको खातामा पैसा हालिदिन्छ भने त्यहाँको ग्रिन लिफ छ नि त, त्यहाँनिर ग्रिन लिफ 8 महिना 9 महिना हामीले उठाउन सक्छौँ। जो ग्रिन लिफको दाम 100 रुपियाँदेखि लिएर 150 रुपियाँसम्म बिक्री हुन्छ र त्यसमा चाहिँ अब त्यहाँकै श्रमिकहरूलाई त्यहाँकै बडाउ होस्, त्यहाँको बैदार होस्, त्यहाँको मान्छे होस्, त्यहाँको चपरासी होस्, त्यहाँको अफिस स्टाफहरू होस्, सबैलाई नै एकत्रित गरेर एउटा राम्रो कमिटी बनाएर त्यो ग्रिन लिफ उठाउने हामीले व्यवस्था पनि गरिदिनुपर्छ भनेर हामीले हाम्रो माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हामीले पार्टीको हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँसँग कुरा गरेका छौँ। त्यसैको अनुरूप हाम्रो एरियामा सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बातचित गरेर सबैलाई लिएर कमिटी हामी बनाएर मात्रै योपालिदेखि चाहिँ ग्रिन लिफ उठाउनुपर्छ भन्ने हामीले एउटा प्रस्ताव लिँदैछौँ। किनभने हेर्नुहोस्, ग्रिन लिफको दाम छ 150 रुपियाँसम्म जान्छ फर्स्ट प्लकिङको, कम्तीमा पनि 70-80 रुपियाँ जान्छ, तर त्यहाँनिर 25 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँसम्म मात्रै दिएर उठाइरहेको हुन्छ। र त्यति लु प्रफिट गरेर त्यत्रो पैसा उहाँहरूले त्यहाँबाट कटौती हुँदैछ भने हिउँदोमा पनि केही कामहरू चाहिँ गराइदिएको भएदेखि चाहिँ हामीले यो कतिवटा कदमहरू उठाउँथ्यौँ न। तर आज हामी ट्रेड युनियन गर्छौँ, हामी त समग्र त्यहाँको श्रमिकलाई, त्यहाँको जम्मै स्टाफ, सब स्टाफदेखि लिएर सबैलाई हेर्नु पऱ्यो। श्रमिकले त अझै बाहिरतिर गएर कामहरू पनि गर्नु छ, तर यहाँनिर अफिस स्टाफहरू छ, त्यहाँनिर मान्छे बाउहरू छ, उहाँहरू त बाहिरतिर गएर कामहरू गर्नु पनि सक्दैन, त्यस्तो अवस्था हुन्छ। र उहाँहरूलाई पनि समेटेर कमिटी बनाएर सबैजना मिलेर त्यो एरियामा त्यो प्रकारले चाहिँ हामीले त्यो बन्द बगानहरूतिर चाहिँ योपालि चाहिँ ग्रिन लिफको जुन सुरु हुन्छ मार्च अप्रिलदेखि, त्योभन्दा अगाडि नै हाम्रो एरियाको सभासदज्यूहरूसँग अनि हाम्रो त्यहाँको पार्टीको क्याडरहरूसँग सबैसँग बसेर ट्रेड युनियन हाम्रो जति पनि छ हाम्रो युनिट कमिटीहरू उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ एकदमै राम्रो प्रकारले कमिटीहरू बनाएर चाहिँ जो श्रमिकहरूले पत्ती टिपेर ल्याउँछ उहाँहरूले पनि त्यसको चाहिँ मूल्याङ्कन होस् न त। अनि त्यसै कमिटीको मार्फत हिउँदोमा पनि स्याहार सुसार गर्नुको लागि त्यो बगानहरूको लागि स्याहार सुसार गर्नु पऱ्यो नि, कल्टिभेसनको कामहरू पनि त केही हदसम्म गरिदियो भने फेरि अर्को साल पनि अब 24मा पत्ती टिप्यो, 25मा पनि पत्ती मात्रै टिप्यो, 26मा पनि पत्ती मात्रै टिप्यो भने त कसरी हुन्छ र? त्यसलाई स्याहार्नु पनि पऱ्यो नि। र त्यो स्याहार सुसार गर्नुको लागि पनि त्यहीँबाट केही हदसम्म केही रुपियाँ पैसाहरू राखेर चाहिँ काम गऱ्यो भने चाहिँ एकदमै राम्रो प्रकारले त्यो एरियामा डेभलप पनि भएर जान्छ, त्यो एरियाको सबैले काम पनि पाउँछ। र यही कुराहरू छ। र जति पनि फौलाईको जुन चाहिँ पान्दम र आज कलेज भेलीको फर्महरू हिजो हाम्रो युनियनको भाइहरूले लिएर जानुभएको छ र तपाईँहरूले अफिसको बडाउहरूलाई पनि बोलाउनुहोस्, अफिस स्टाफहरूलाई सबैलाई राखेर कुनै प्रकारको त्यहाँनिर पार्टी पोलिटिक्स नगरिकन सबै श्रमिकहरूलाई राखेर तपाईँले एउटा भोट कार्ड जेरक्स, आधार कार्डको जेरक्स अनि तपाईहरुले अहिले चल्दै गरेको ब्याङ्कको पासबुकको जेरक्स अनि साथसाथै दुईवटा पासपोर्ट साइजको फोटो लगाएर तपाईहरुले फर्महरू भर्ने कामहरू गरिदिनु। साथै त्यो फर्ममा युनिट कमिटीको प्रेसिडेन्ट या सेक्रेटरीले सिल लाएर सिग्नेचर पनि गरिदिनु पर्ने तपाईहरुको त्यहाँनिर कर्तव्य बन्छ। किनभने हामीले युनियन गर्छौँ, युनियन गरिसकेपछि हामीले हाम्रो श्रमिकहरूको निम्ति जुन चाहिँ सरकारबाट पाउने सहुलियतहरू छ त्यो सबै हामीले खोजेर अब ल्याउने काम हाम्रो प्रमुख कार्यपालज्यूले गरिदिइसक्नु भएको छ। र यहाँनिर भन्छ नि त, तिमीहरूले पश्चिम बङ्गाल सरकारसँग मिलेर चाहिँ के चाहिँ गर्यौ, के चाहिँ नाप्यौ भन्ने कुराहरू गर्छ। के गर्यो फेरि अब दिल्ली सरकारसँग मिल्ने पनि त छ यहाँ, तर बङ्गाल सरकारसँग मिलेर आज हामीले जुन प्रकारले काम गरिरहेछौँ, हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले भन्नुहुन्छ जिटिए, केन्द्र सरकार, राज्य सरकार अनि जिटिए तिनवटाको सम्झौतामा बनिएको यहाँको एउटा सानो सरकार हो नि त, अटोनोमस बडी। र यहाँनिर यो हाम्रो चाहिँ जति पनि विकासको कुराहरू छ, जति पनि जे पनि गर्नुपर्छ हामीले भया कलकत्ता भएर नै गरिरहेका छौँ। र यहाँनिर डाइरेक्ट अब दिल्ली जानेहरू पनि छ, तर उहाँहरूको आजसम्मको रिपोर्ट कार्ड देखाउनुहोस् न त, केही छ? केही पनि छैन। अनि चुनावको बेलामा आएर अत्तालिएर जता पायो त्यतै बोल्छ। तपाईँले देख्नुभयो हिजो अस्ति मात्रै हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू जे जसो भए पनि उहाँ त एउटा आज गरिमामय पोस्टमा छ। हाम्रो भारतीय जति पनि गोर्खाहरूको एउटा सम्मानजनक पोस्टमा बस्नुभएको छ नि त, एउटा जिटिएको प्रमुख कार्यपाल भएर। र उहाँलाई आज जुन प्रकारले लान्छना लाउने, जुन प्रकारको एउटा वक्तव्यहरू हिजो अस्तिको सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ, कुनै पनि एउटा पब्लिक मिटिङमा नै भन्दै थियो कि हाम्रो बागपुल तरेर गयो भने चाहिँ हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको मुटु नै चिसो पारिदिन्छु भन्ने। त्यो भनेको चाहिँ के भनेको त? र यस्तो खालको वक्तव्यहरू हुनसक्छ नि, पार्टी आफ्नो आफ्नो जग्गामा छ, पार्टी गर्नु पायो, बोल्नु पायो, तर एउटा सीमा हुन्छ नि त। मुटु चिसो पार्छु भन्नु खोजेको के हो? र यस्तो खालको शब्दहरू प्रयोग गर्नु भएन नि। र त्यसले गर्दामा यदि हामीले पनि, तिमी पनि त दार्जिलिङ आउँदाखेरि बाघपुल काटेर आउँछौ नि फेरि, त्यति बेला हामीले पनि तिमीलाई त्यसै भन्नु, तिमी बाघपुल काटेर उकालो आयो भने तिम्रो मुटु चिसो पारिदिन्छु भन्नु हामीले पनि। आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो आइडियोलोजी छ। र यस्तो प्रकारले हुनु पनि अब मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, यहाँनिर उहाँको सङ्गत अनुसारकै कुरा हुन्छ नि त। अब सङ्गतै हेर्नुहोस् त, हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो, मैले त्यसको काउन्टर पनि गरेको थिएँ कि गोर्खाहरू चाहिँ भारत देश बनेर आएको भन्ने मान्छेको सङ्गतमा लागेर बोलेको हो नि त लाकडा पनि। त्यसले गर्दामा जस्तो सङ्गत त्यस्तै त हुन्छ, जस्तो साथी छ त्यस्तै त हुन्छ नि। जसले जे शिक्षा पाउँछ नि, जसले जे साथीबाट एउटा पाएको हुन्छ नि त, त्यही अनुरूप उहाँले बोलेको हुन्छ। र यसको हामी घोर विरोध गर्छौँ। जुन चाहिँ मैले अस्ति पनि भनेको थिएँ, गोर्खाहरू चाहिँ भारत देश बनेर चाहिँ आएको होइन। मैले त्यसै कारण कमान कमानमा गएर, फ्याक्ट्री फ्याक्ट्रीमा गएर त्यो कुन कुन सालमा चाहिँ त्यो फ्याक्ट्रीहरू स्थापित भएको छ, कुन कुन सालमा कमानहरू त्यो भएको छ भनेर मैले अस्ति पनि भनेको। हरेक मिटिङमा मैले हरेक तपाईँहरूलाई मैले यसरी प्रेस कन्फरेन्स गर्दाखेरि बताएको हुन्छु कि कमान चाहिँ हामीले एसआरमा पनि तपाईँले हेर्नुहोस् त, आज हाम्रोमा कतिवटा डकुमेन्ट्सहरू नभए पनि हाम्रोमा हाम्रो बाजेले काम गरेको दस्तावेज छ, हाम्रो बोजूले काम गरेको छ, मेरो बाउले काम गरेको, मेरो आमाले काम गरेको। आज त्यो पिएफ नम्बर, आज जुन चाहिँ पिएफ नम्बर थियो हाम्रो, जुन चाहिँ पिएफ नम्बर भयो, पिपिओ नम्बर जुन चाहिँ पासबुकमा हाम्रो जुन चाहिँ पेन्सन पाउँछौँ पट्टा छ हाम्रो, त्यसले पनि आज एसआरमा हामीलाई काम गरिरहेको छ त। आज पिएफ नम्बर लेखेर म्यानेजरले सिग्नेचर गरेर लेखेकोले पनि आज हाम्रो हेरिङमा काम गरिरहेछ भनिसकेपछि हामी भारत देशमा जबदेखि यो भूमि थियो, भूभाग छ, तबदेखि नै हो नि त हामी। त्यसले गर्दामा जुन प्रकारको वक्तव्यहरू दिनुहुन्छ तपाईँहरूले, इतिहासलाई पनि बुझेर जुन प्रकारको भाषणहरू गर्नुहुन्छ तपाईँहरूले, त्यो इतिहासलाई बुझेर नै गरेको हुनुपर्छ। र म सम्पूर्ण हाम्रो जति पनि बन्द बगानमा बस्नुहुने हाम्रो खटिखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म यो के भन्न चाहन्छु भने, हामीले जुन चाहिँ फौलाईको फर्महरू पनि तपाईँहरूको गाउँमै अफिसमै आफ्नो आफ्नो गार्डनको अफिसमा हामीले हिजो पठाउने काम भएको छ एलसी साहबहरूसँग भनेर, किनभने माथि तपाईँहरू आइरहनु धेरै दुःख तकलिफ हुन्छ भनेर हामीले हाम्रो माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग कुरा गरिसकेपछि उहाँले पनि लेबर कमिसनर साहबहरूसँग, मिनिस्टर साहबहरूसँग कुरा गरिसकेपछि माथिल्लो लेभलबाट कुरा हुँदै हुँदै आएपछि हामीले एलसी साहबहरूसँग कुरा गरिसकेपछि ठिकै छ, तपाईँहरूले लगेर तलै नै भराउनुहोस् भनेर उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र यसको निम्ति म हाम्रो जिटिएको प्रमुख कार्यपाल हाम्रो अनित थापाज्यू, साथसाथै हाम्रो लेबर डिपार्टमेन्ट अनि हाम्रो माननीय मन्त्री मलय घटक सरलाई पनि धन्यवाद दिन्छु। साथसाथै हाम्रो डेपुटी चिफ राजेश चौहानज्यूलाई पनि, जो हामीले उहाँलाई अस्ति भनेको थियौँ कि अब 58 वर्षसम्म पुग्नेले चाहिँ फौलाईको कुरा भएको छ र त्यहाँदेखि माथिको लागि पनि अब उहाँहरूको त 59 वर्ष पुगेपछि त काटिएर जान्छ, त्यो उहाँहरूको चाहिँ त्यहाँ काम गरेको छ र त्यो पैसा उहाँहरूले पेन्सन चाहिँ पाउनुपर्छ र त्यसको लागि क्लेम गर्नुको लागि के चाहिँ प्रावधान हुन्छ त्यसको लागि तपाईँहरूले गएर मिनिस्टर साहबसँग बात गरिदिनुपर्छ भनेपछि आज यो सबै कुराहरू भएर आएको छ। र सम्पूर्ण बन्द चिया बगानमा खटेखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो जो पनि हुनुहुन्छ तपाईँहरू हताश नभइदिने। र अब सिङताम र पेसकको पनि यो सायद यो महिना मिटिङ हुन्छ भन्दैछ र त्यो मिटिङमा सायद पास हुन्छ होला। अनि हामीले अहिले नर्थ टकबर पनि बन्द छ जो सिङ्ला भनेर, र त्यो चाहिँ के भयो भन्दा अस्ति हामीले फौलाईको डिमान्ड गरेर हामीले पत्रचार गरिसकेको छौँ, तर बिचमा जो मालिक पहिलाको थियो उहाँ जो इन्भेस्टर थियो उहाँहरू आएर फेरि एकपल्ट एलसीमा मिटिङ गऱ्यो र हामी बगान खोल्छौँ भन्ने उहाँहरूले कुरा राखिसकेपछि हामी पनि बस्यौँ। तर कतिवटा फेरि त्यो सम्झौतामा नमिलेको कारणले चाहिँ अनि म्यानेजर पनि नभएको कारणले गर्दा म पहिला म्यानेजर खोज्छु त्यसको बादमा चाहिँ यो बगान खोल्छु भनेर चाहिँ उहाँले चाहिँ त्यो नर्थ टकबर सिङ्ला चाहिँ त्यतिकै अहिले थाँतीमा छ। तर पनि हामीले पत्रचार चाहिँ गरिसकेको छौँ। हामी यो हप्ताभरि हामीले भनेको छौँ यो 22 तारिकसम्म हामी पर्खिन्छौँ। 22 तारिकसम्म पनि उहाँले कुनै प्रकारको म्यानेजर या मिटिङ म्यानेजर लिएर मिटिङहरू गरेन भने हामी त्यहाँ पनि चाँडोभन्दा चाँडो नर्थ टकबरलाई पनि जुन प्रकारले अरू बन्द बगानहरूले आज फौलाइ पाउँदैछ त्यस्तै प्रकारले त्यहाँ पनि फौलाईको प्रावधान व्यवस्था गरिदिया जाओस् भनेर हामीले एलसी साहबहरूलाई फेरि हामी पत्रचार गर्नेछौँ। र विशेष गरेर मैले अघि पनि भने सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जो अन्धम र अहिले कलेज भेलीको तपाईँहरूले आउँदाखेरि झिझो नमानिकन तपाईँले दुईवटा फोटो, पासफोटो अनि ब्याङ्कको पासबुकको जेरक्स अनि आधार कार्ड, भोट कार्डको जेरक्स लिएर चाहिँ तपाईँहरू आफ्नै अफिस कार्यालय छ फ्याक्ट्रीको बगानको, त्यो अफिस कार्यालयहरूमा लिएर आएर चाहिँ आफ्नो आफ्नो फर्महरू भर्ने काम चाहिँ एकदमै छिटो छिटो गर्नुहोस्, चाँडोभन्दा चाँडो गर्नुहोस्, किनभने यो पैसा तपाईँहरूको आइसक्यो आउँछ। अब त्यो तपाईँहरूले आफ्नो आफ्नो पछिबाट आफ्नै खातामै तपाईँहरूको यो ब्याङ्कमा आफ्नो खातामा पसेको हुन्छ।